हामी चाहिँ अलिक गलत टाइममा आइपुगेको छौँ कि 12:30 भयो, 1 बजीदेखि मात्रै खुल्ने रहेछ। 12देखि 1 बजी चाहिँ रेस्ट टाइम रहेछ ठ्याक्कै। त्यही टाइममा चाहिँ हामी आइपुगेर अब आधी घन्टा चाहिँ पर्खिनु पर्ने भयो। ल यहाँ दिदीहरू फोटो खिच्नलाई।
उयो पाउँछ नि त उँधोको दुई
बहिनी
4-5 महिना।
हेलो, हामी चाहिँ अहिले रङ टाइममा आइपुग्यौँ, अझै आधी घन्टा बाँकी छ।
हामी चाहिँ यहाँ अलिकति टाइम लाग्ने भएर फेरि चिया खाँदै बस्दैछौँ। अनि दिदीले चाहिँ दिदीको चाहिँ लस्सी, बहिनीको चाहिँ मोमो आउँदैछ। अनि अब एकछिनमा चाहिँ टिकट काटेर माथि जान्छौँ। आमा र म चाहिँ चिया खाएको।
यो जङ्गल खबर जाने बाटो।
यता चाहिँ पानीहरू पनि रहेछ। चन्द्रगिरीको सजावट। नखिच्ने।
खाना खानु खायो
खाएको। ल हामी चाहिँ टिकट लिएर चढ्ने। ए टिकट ए यताबाट। अनि यहाँ चाहिँ एकजनाको टिकट कति 790 रहेछ नेपालीलाई चाहिँ, विदेशीलाई चाहिँ 1300 भन्दै थियो। अनि म चाहिँ चारजनाको टिकट कति 3300 लाग्यो चारजनाको टिकट। भन्दा नि 10-15 मिनट चाहिँ बस्यो। अनि अब चाहिँ छिर्न छिर्न लाग्यो है, चाहिँ धेरै छैन। यो त्यति जति छ लाइन, यता टन्न छ। यो चाहिँ केबल कारको मसिन कति स्मार्ट। अब चाहिँ पुग्न पुग्न आँट्यो है चढ्नको लागि। अब यसमा चाहिँ चढेर जाने हो।
अनि त्यो चाहिँ के हो?
यता पनि लाइन लागेको रहेछ खै। ल लाइन बसिरहेको छ। हाम्रो यो विशाले दिदी ल बसियो केबल कारमा। अब जाने हो सर।
यो बन्द हुन्छ?
ल
आधी बाटोमा जाँदा पुर्को खस्यो भने
खस्दैन हौ।
यो चाहिँ खसोस् न, काम छैन।
त्यसो त नभन्न त, चुपचाप भन्नु क्या।
भन्नु भन्दा सक्यो त।
ल
र त पहिला पहिला उसो नबोल्नु क्या।
यसलाई चाहिँ
भगवान्
भगवान् भेट्नै जाँदैछ कस्तो असुद्ध बोल्नु।
ल ल ल ल है लागि है लागि है केबल कारमा
उयो
त्यसरी क्रस हुन्छ नि दुइटा।
यता चाहिँ गर्नु न बसन्त दादा।
दामी रहेछ। पछाडि आइरहेछ त हामी।
नै उयो नै भिडियो नै
भिडियो त गर्दैछ, यसको काम के छ?
मतलब मान्छे बिना।
दामी रहेछ हौ यता।
तर घन्टा घन्टा चाहिँ गर्दैन रहेछ क्या, यस्तो जोडनमा पनि थाहै नपाई लान्छ।
हो ए केबल कार।
सबै मेरो सेतो आउँछ क्या पछाडि।
एक जोडन छ नि। मलाई त डर पनि लाग्छ।
आमालाई बिचमा राख्नुपर्छ।
होइन है, होइन, यही यति नै बस्छु,
बिचमा बस्ने किन?
ओ रे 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 ए छुच्ची दिदी,
यता हेर्नुपर्छ नि। अस्ति यही जङ्गलबाट गएको तिमीहरू रिया
यो पोल सुनाउने दिदी।
अनि यो उधो झरेको,
अस्ति हामी कुन जङ्गल हो झऱ्यो?
आमामा काठमाडौँ पनि जानु पर्यो, म चढ्नु
यो उधो झरेको,
उतापट्टिको जङ्गलबाट झऱ्यो हो क्या हामी।
पर्यो गराएर।
यो
लाम्दी बाहिर
डर लाग्छ,
बिचमा गर्नु पर्थ्यो नि बस्नु।
डराउनु पर्दैन।
नचढ्नु भनेको।
खै यतापट्टि आउनु बिचमा
भयो भयो, चुपचाप बस्नु।
अलि डर लाग्यो अरे आमालाई चाहिँ।
यस्तो घारभित्र नि दाउरा खोज्नु जान कति छ के घाँस के को ऊ ज्यालो यो के को रुख रहेछ?
हेर्नु न पछाडि, वा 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 उरी रि रि रि।
तर त्यो उयो चाहिँ ठुलो रुख चाहिँ त्यो मसिनो उयोमा घारी मात्रै रहेछन् क्या।
यताको जङ्गल चाहिँ खतरा रहेछ है।
हरियाली आइपुग्यो चन्द्रगिरीको डाँडामा।
सानो बच्चा मान्छे
हाम्रो आमा चाहिँ डराएर होइन अलिक, तर फेरि सोद्धा चाहिँ डर लाग्दैन भन्नुहुन्छ, तर डराइराख्नु भएको थियो कि हाम्रो आमा त्यहाँ चढ्दाखेरि।
डर त लाग्छ त अलिअलि त।
अलिअलि डर लाग्छ तर।
यता जाने कि हेर्नु,
के हेर्नु?
यता त पुरा उयो नै भएर टिकटक। ओ यस्तो रहेछ यतातिर चाहिँ,
फोटो खिचिदिनु न मेरो।
यताको भ्यू।
यता त यहाँ त
स्याउ फल्छ त। अनि यता त उयो हो नि त, हिउँ त पर्छ यता, स्याउ त फलिहाल्छ। यो चाहिँ स्याउको बोट रहेछ, स्याउको बोट, गुराँसको बोट पनि रहेछ यता।
यहाँ गुराँसको बोट रहेछ, कुन चाहिँ रहेनछ नि। ऊ त्यो
यहाँदेखि चाहिँ अब मासतिर होला न मन्दिर चाहिँ। अब यहाँ यसै अलिअलि यताउताको भ्यूहरू हेरी अनि अब चाहिँ माथि मन्दिरसम्म यताबाट निक्लिरहेको थियौँ। जाँदै हुनुहुन्छ आमाहरू। ल ल ल ल ल, यता बाटोहरू चाहिँ दामी रहेछ, चिटिक्क यतिकै बाटो चाहिँ सबै ठाउँ हुने हो भने त।
भिडियो चाहिँ होइन, फोटोहरू चाहिँ खिच्न। ल छिटो जाडो भयो, ज्याकेट ल्याउनु थिएछ।
यो डाँडा दिदी
ऊ त्यो तलको
यो देख्नुहुन्न जुम गरेको।
ऊ त्यो परको ठुलो डाँडा।
त्यो ठुलो डाँडामा गयो।
पुगेर हामी त्यहीँबाट हिँडेर यहाँ चन्द्रगिरीसम्म आएको थियौँ। तर त्यतिखेर त आई मात्रै पुगेको थियौँ, मजाले घुमेन। आज चाहिँ मजाले घुमेर आएको।
कुन मन्दिरको?
ऊ त्यो डिले डिल डिले डिल आएको
हामी आएको मन्दिर।
त्यो चम्पादेवी हो कि, त्यो चम्पादेवी मन्दिरबाट चन्द्रगिरीसम्म आइपुगेको थियौँ हामी। यो चाहिँ के नाम लेखेर राख्ने होला के आमा?
आफ्नो इच्छा माग्ने यहाँ चाहिँ।
के छ इच्छामा?
सबै चाबी चाबी
इच्छालाई नै त बन्द गरिसकेपछि कहाँबाट आउँछ त मान्छे?
यता साइड यस्तो यस्तो रहेछ यतातिर।
ए यो चाहिँ डोरीमा जाने चाहिँ यो हो।
साइकल चलाउने
त्यो जयन्ती भाउजूहरू उतै कुदेको
खै यता हो कि कता हो।
यही डोरीमा त।
ल चन्द्रगिरी यस्तै रहेछ है। त्यताको भरिएर यता नयाँ नयाँ हालेको हो क्या हो, भर्खर भर्खर बाँध्दै रहेछन्।
बस्नु हुँदैन देखि ल।
चन्द्रगिरीको मन्दिर, भालेश्वर महादेव मन्दिर। यता रेस्टुरेन्ट, महादेव मन्दिर। कला राक्षसको टाउको हो कि क्या हो यो चाहिँ। रुद्राक्षको माला सट्ट लगाएको रहेछ। ए मेटाबु महादेव।
यताबाट कता? ए टिकट दिनु त दिदी। टिकट आउन आमा भयो नि त। केबल कार नै
भरिएको
यसमा चाहिँ चढेर जाने हो।
दिनुभयो।
ल
यताबाट चाहिँ देखिन्छ भनेको।
अब चाहिँ झर्ने हो, केबल कार नै चढिसक्यो हामी चाहिँ।
आज तैँले चाहिँ पुरा
यो दिदी कराएको कराएकै छन्, मैले भिडियो बनाएकोले भरे भाइरल भएपछि थाहा हुन्छ दिदीले।
भाइरल मात्रै होइन,
भोलि अटोग्राफ लिन आउँछन् चोक चोकमा, अनि थाहा हुन्छ यो दिदीलाई।
दिदीको मुखमा चाहिँ इमोजी लगाइदिनुपर्छ।
इमोजी होइन होइन आमा, नडराउनु ल अहिले चाहिँ।
आज प्लस फेरि 2 मिनट क्या कुरा गर्छ।
तपाईँले चाहिँ बिर्सिनुहुन्छ कि मैले त बिर्सिएको छैन।
म विचार गर्दैछु।
के हो, किन हाँस्नु भएको?
ओह्रालो देखेर डर लागेको रे, यसो गरेर हाँस्छ नि, तर घ्याउचक घ्याउचक पार्दैन र नि साह्रो त।
खालको
तर मलाई त हेर्दा डरै पो लाग्छ त्यो।
ल सर खत्रै छ है यता चाहिँ, खत्रै छ, जङ्गलहरू पनि खत्रै छ। ए
मान्छे नभएरै पुरा आएन चाहिँ।
त्यो जति चलिरहँदो रहेछ नि त जति जति।
एकजना त हो।
खत्रै कति 3 4 7 जना भइएछ है।
थाहा त त्यति आउँदैन, आँखाले देखेपछि चाहिँ डर लाग्छ कि अरूको।
यता रोड छ। ल हामी चाहिँ चन्द्रगिरी घुमेर नि अब चाहिँ ट्याक्सी चढेर लगनखेल लिएर लागेको।
घर चाहिँ लेलेतिर हो क्या?
कस्तो थाहा पाउनु भएको हौ?
कसरी थाहा पाउनु भयो?
हाम्रो दाइ त अन्तर्यामी हुनुहुन्छ कि क्या हो?
होइन होइन, कहाँ अन्तर्यामी हो।
कसरी थाहा पाउनु उतापट्टि? ल
विचार गर्दाखेरि चाहिँ हो कि भन्ने मलाई अनुमानमा आयो।
त्यो चापागाउँ छेउमा हो क्या, जे भने त्यतैपट्टि हो। यो दिदी चाहिँ धेरै रिसाउँदैछन् आज भिडियो बनाएकोले, भाइरल बनाइदिनु हो।
आज तेरो हेर्न, आज
अनि आमा चाहिँ फेरि डराएर उयो चढ्दाखेरि।
स्कुलको बस।
ल यहाँ चाहिँ बेलुका चाहिँ खतरा बजार लाग्छ कि फेरि यो लगनखेलमा चाहिँ। मेरो भिडियो हेरेर यहाँसम्म आइपुग्नु भएको छ भने अन्तिममा आएर लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गरेर जानुहोला। Bye bye.